गरौँला। लायो पाते फुला डाँडै वारी। फुललाई टिपेर ल्याउला, त्यही फुललाई टिपेर ल्याउला, अतिथिलाई स्वागत गरौँला। अतिथिलाई स्वागत गरौँला।
सचिव दीपक गर्बुजा पुनज्यू, आज पुन समाज पश्चिम चितवनको ज्यू, सभाध्यक्ष वीरबहादुर पुनज्यू र विस्तीज्यूहरू र गणहरू र ड्यासमा आसीन सबै अतिथिहरूलाई र यसै गरी केन्द्रका पूर्व सदस्य अध्यक्ष लगायत सदस्यज्यूहरू र जिल्ला समितिका सदस्यज्यूहरू, यसै गरी हाम्रा संस्थाका मूल समितिका ज्यूहरू र युवा सङ्घका सदस्यज्यूहरू र सल्लाहकार समितिका ज्यूहरू र पुर्ख्यौली समितिका ज्यूहरूलाई म उपाध्यक्षको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र आज यस कार्यक्रममा पाल्नुभएका वडा अध्यक्षज्यूलाई एउटा अनुरोध दर्शाउन चाहे। टोयलेट निर्माणको लागि हामीलाई 3 लाख बजेट पारिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर मेरो सोचाइमा यही बजेटलाई स्मार्ट टोयलेटको नामाकरण गरी पूर्ण बजेट निकासी गरिदिनु हुन उहाँलाई विनम्र अनुरोध गर्दछु। टक्राउन चाहे। संस्कार, हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मलाई लाग्छ र यस संस्कार संस्कृति जगेर्ना गर्नलाई मेरो तर्फबाट भूमिका खेल्नुपर्नेहरू अग्रजलाई विनम्र अनुरोध गर्न चाहन्छु। र सहयोग के चाहिन्छ कहाँनिरबाट तपाईँहरूले जाने, हामी त यहीँ चितवनमा हुर्कियौँ, चितवनमै जन्मियौँ, चितवनमै हुर्कियौँ, तर हामीलाई त खासै संस्कार संस्कृतिको बारेमा अलिकति थाहा छैन। र यसै गरी विनम्र अनुरोध गर्दछु कि पूर्व अग्रजजीहरूले हामीलाई भन्नु भने नै हामीलाई केही न केही आधार हुनेछ र हामीले त्यो सिकाउन गर्नलाई अलिकति सहज हुनेछ भन्ने मेरो।
आज मनाउँदै आएका छौँ र हामीले 15 गते मनाउनु पर्ने केही कारणवश आज 13 गते मनाउँदैछौँ र पक्कै पनि रमाइलोको साथमा हेरेर मनोरञ्जन गर्नुहुनेछ। जमिनैमाथि थपनायो ठाउँ, जमिनैमा हे थपनायो ठाउँ, करबाकेली बाबालाई बस। माथि जाऊ न माथि। थपुनामाथि चितर दचाऊ, थपुनामा हे चितर दचाऊ, हिमला मातालाई बसा बनाना। चितरमाथि कमल दोछाउ, चितरमाथि गोदावरी दोछाउ, विमला मातालाई बसा बना। कमल दोछाउ गोदावरीमा हे कमल दोछाउ, जेठा रामतना बसे बनाना। कमलैमाथि चादर दोछाउ, कमलैमाथि चादर दोछाउ, कान्छा कुललाई बसा बनाना। डम्फुरमा बजेको ठाउँमा, डम्फुरमा बजेको ठाउँमा, साथी गुरु।
साँच्चै पनि सबैलाई मनोरञ्जन भएको होला भन्दै।
स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, पुन समाज पश्चिम चितवनको यो 49औं वार्षिक उत्सव तथा भिमसेन पूजा कार्यक्रमका सभा अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र सम्मानित सम्पूर्ण पुन समाजको यस कार्यक्रममा सहभागी हुनुभएको यहाँहरू सबैलाई यो बर्थडेकालीन नमस्कार छ, यहाँहरू सबैलाई नमन छ। सबैभन्दा पहिला आयोजक समितिलाई मलाई यहाँहरूको यो विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएर तपाईँ हामीले हाम्रो संस्कृति धर्मलाई संरक्षण गर्न सक्यौँ भने हामी पछिका पिँढीको पुस्ताले पनि त्यसलाई के भने अवलम्बन गर्न सक्छ। अहिले डरलाग्दो परिस्थिति के भइरहेको छ भने धर्म जसले पनि प्रचार गर्न पाउँछ, आफ्नो धर्म संस्कृति जसले पनि प्रचार गर्न पाउँछ, जबरजस्ती त्यसमा पैसाको प्रलोभन देखाएर एउटा पश्चिमी प्रवृत्तिको जुन पश्चिमी धर्मको चाहिँ एउटा छ्यापछ्याप्ती अवस्थामा गाउँघरमा पसेको छ, त्यो एउटा डरलाग्दो परिस्थिति सिर्जना भएको छ। त्यसका बावजुद पनि तपाईँ हामीहरू आफ्नो धर्म र संस्कृतिलाई जोगाउनु पर्ने परिस्थिति छ। यहाँहरू लाग्नुभएको छ, मलाई ज्यादै नै खुसी लागेको छ। योभन्दा अगाडि हामीले यसै पुन समाजकै भवनको पछाडिपट्टि हाम्रो जग्गामा एउटा टोयलेट बनाउने भन्दा हामीसँग पैसाको ज्यादै अभाव थियो। 3 लाख रुपियाँ विनियोजित गरेको 3 लाखले केही पनि हुँदैन, त मलाई थाहा छ। यो एउटा जग बसेको छ, त्यसलाई पूर्ण रूपले यहाँहरूले कहीँ कतै कसैसँग हात माग्नु पर्दैन। हामी वार्ड कार्यालयले नै त्यसको माथिको छत ढलाई गरेर भित्रपट्टिको सबै फिनिसिङ हामी आफै गर्छौँ। त्यसलाई म इन्जिनियर पठाउँछु, हाम्रो इन्जिनियर आएर त्यसको लागत कति लाग्दो रहेछ, पैसा कति खर्च हुन्छ, त्यसको इस्टिमेट निकालेर लिएर जान्छ। म त्यसको लागि आफैले उ गर्छु, यहाँहरूले कहीँ कसैसँग गर्नु पर्दैन। त्योभन्दा बाहिर ठुला योजनाहरू केही पार्न पर्यो भने, प्रदेश अथवा सङ्घमा जानु पर्यो भने हामी त्यही अनुसारको इस्टिमेट गरेर सङ्घ वा प्रदेशमा जाउँला। यहाँहरूको साथमा म पनि जान्छु। यति भन्दै यहाँहरूको यो आजको वार्षिक उत्सव पूर्ण रूपले सफल होस्। सम्पूर्ण पुन समाजका दाजुभाइहरूलाई यो मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल।
सम्पूर्ण पुन समाज सूर्यनगरको परिवारको सदस्यहरूलाई मेरो नमस्कार। पुन समाज दिएको विषयमा अघि नै भनिसक्नुभयो, 15 तारिक हुनुपर्ने हो, तर पूर्व चितवनमा जिल्ला समितिले पुन समाज चितवन जिल्ला समितिले पूर्व चितवनमा कार्यक्रम राखेको कारणले हामीले आज 13 तारिक नै यहाँ कार्यक्रम गरेको उद्घोषकज्यूले भनिसक्नु भएको छ। यहाँहरूलाई मेरो धेरै भन्ने कुरा त खासै केही पनि छैन, मात्रै अब यहाँहरूको विषयमा खास गरेर यहाँ हाम्रो यो पुन समाजको जमिन पनि आफ्नो समाजको नाममा भइसकेछ। यहाँ कर्पाखेली विकास भवन छ, मन्दिर छ, अनि कर्पाखेली थान छ, अरू अरू पनि बन्दैछ। त्यसको लागि आर्थिकको बारेमा निकै समस्याहरू आउँछ र पक्कै पनि हालको यस सूर्यनगरको मूल समितिले त्यसको बारेमा सोच्नुभयो होला र अहिलेको स्थितिमा उहाँहरूले काम गरिराख्नु पर्ने भएछ। स्थानीय सरकार अथवा वडाहरूबाट केही सहयोगहरू पाइरहेको नै छ, पाउँदै पनि होला, फेरि भविष्यमा पनि त्यो पनि निकाल्नुपर्छ। यदि त्यस्तो कुराहरू आएन भने तपाईँहरूको पाकेटबाट पनि यो भवनको अथवा यो कर्पाखेली समाजको संरचनाहरूलाई स्याहार सुसार गर्नुको लागि पक्कै पनि आर्थिक चाहिन्छ। त्यसको लागि आउनेवाला समयमा पक्कै पनि यहाँको काम गर्ने समिति अथवा तपाईँ हामी सबैले त्यसको लागि सहयोग गर्नुपर्छ भन्दै अब।
तपाईहरूले भिडियो पत्रकारज्यू लगायत फेसबुक व्यक्तित्वहरू आई हाम्रो कलाकार सुनमती पाइजापुनको गायक सुनमती पाइजापुनज्यूको सारङ्गी बज्दै भन्ने गीतलाई।
आउँदैन गर, सबैलाई नमस्ते है।
यो गन्धर्व कहाँबाट आइछ?
म ओखरिनीबाट आएको।
लमजुङबाट आएको?
ओखरिनी।
ओखर्नीबाट? ल।
खै सारङ्गी बाज्दा नि बाजेन।
बाज्छ।
बहिनी, एक बार रक्सी ल्याउ त।
के गर्ने रक्सी हो र?
खाने ए उयो बजिन।
दाइको घर कहाँ हो?
ओखरिनी हो का?
दाइको घर कहाँ हो?
ओखरिनी। धाचोकी भन्।
धाचौकी?
हो के रे नि?
नाम के हो नि दाइको?
मेरो बुद्धि बहादुर नाम हो। बुद्धि लो भएर बजैले बुद्धि बहादुर नाम राखिदिएको। अनि बुद्धि लो भएर मेरो त बिहा पनि भएको छैन।
तपाईँ त कन्या हुनुहुँदो रहेछ त, राम्रोसँग गीत गाउनु है।
हे सारङ्गी बजाउँदै गाउँदै यो मनका दाइ तिर्सना मेटाउँदै रेलाई सालाला। हे रामका भैर हुने, रामका भैर हुने, आयु गाइने दाइ समाजकै साउने रेलाई सालाला। कोकी लाग्छ। हे एउटा गुरु काले काले, एउटा गुरु माले, एउटा गुरु काले काले, एउटा गुरु माले, सधैँ मलाई सन्चो छैन बिहे नहुनाले। हे बुद्धि बहादुर गाइने, बुद्धि बहादुर गाइने, जस्तो भनी जाई एउटा स्वास्नी चाहिने, रेलाई सालाला। हे ईश्वर भगवान दिन जुराइदेऊ छिटै, हे ईश्वर भगवान दिन जुराइदेऊ छिटै, यता फर्क उता फर्क बिस्तारा भयो रित्तै। हे मकैको बोटभन्दा पातला म बुढी साथमा जाई नहुँदा रात लामो रेलाई सालाला। हे ईश्वर भगवानले जन्म दिए हेर, हे ईश्वर भगवानले जन्म दिए हेर, यति राम्रो लोर्के जवान यसै गयो खेर। हे कहाँ होला कौसादी, कहाँ होला कौसादी, माया जालका दाइ पाएन औषधि, रेलाई सालाला। रङ्गरसमा गीत धन्यवाद तपाईँलाई, नमस्ते। राम्रो भयो नि, नराम्रो भयो सुनिदिनु।
धन्यवाद।
हामीले सानो एउटा यो डान्सहरू कम्पिटिसनमा जुन चाहिँ अब हामीले पूर्व चितवन लैजान गइरहेको छौँ त, त्यसको लागि अब हामीले के गरेको छौँ भने ऋषभ सरले मलाई बोलाउनु भएको थियो। त्यसमा चाहिँ अब एउटा हल्का रिजल्टहरू सुनाइदिनु सर, तपाईँले कसले कसलाई के हेरेर जज गरिदिनु, किनभने उता अब कम्पिटिसन त होइन, जज गरेर रिजल्ट निकालिदिएको थियो। जस्तै अब कुनै कम्पिटिसनमा गएको जसरी नै अघि नै म यहाँ बसेर मैले जज गर्दै बसिरहेको थिएँ सबैजनाको डान्सहरू हेरेर, र म केही ढिलो नगरिकन म सिधै रिजल्टतिर जान्छु है। हाम्रो सबै कलाकारहरू आउनुभयो नि है। यो जज गर्नेमा चाहिँ पुरै 100 मार्क्सको थियो है। 100 मार्क्समा अब धेरै अब एनाउन्समेन्ट जान्छु र हाम्रो यस डान्सको हेरेमा मैले जज गरे अनुसार मैले सेकेन्ड भएको नम्बर मात्रै भनिदिन्छु है। 100मा सेकेन्ड भएको नम्बर चाहिँ 86 मार्क्स ल्याउनु भयो। उहाँजीको नाम आउने सबैजना कलाकारहरू होइन, रोजिना पुनलाई अगाडि आइदिनु होला र हाम्रो यो ट्रफी हस्तान्तरण गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु। सबैले ताली। र अब चाहिँ फर्स्ट को भयो होला है। फर्स्ट केटा, हाम्रो केटा एकजना थियो, त्यही केटा एकजना भयो कि फर्स्ट जहाँसम्म भएको मान्छेको चाहिँ है 100मा 90 मार्क्स लिएर आएको हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ कि आकाश होला र? आफूलाई कन्फिडेन्ट नै छैन कि छैन म होइन भनेर, ठिकै छ कि होइन। ल 90 मार्क्स भएर फर्स्ट हुनुभएको छ लिलिसा पुन मगर है। लिलिसालाई स्टेजमा आइदिनु होला, स्टेजमा पहाडी। यो माइक्रोफोन चाहिँ हाम्रो।
धन्यवाद।
अतिथिज्यू र अतिथिज्यू साथै आमा बाबा दिदी बहिनी दाजुभाइ सानो नानी बाबुहरूमा मेरो नमस्कार, न्यानो न्यानो माया। र आज हामीले 13 जिल्लाको हुनुको कारणले हामी सिमलटारीमा जानुपर्ने भएर हामीले आज भिमसेन पूजा पनि वार्षिक अनि पुण्य दिवस मनाएको हो। त्यसले गर्दाखेरि हामीले 13 गते मनाउनु पर्ने भएको हुनाले र साथै हाम्रो मामा खड्कबहादुर पूर्जा पुन्जुले पनि आफ्नो घरबाट भाकल पुरा गर्नुको लागि पाठा पनि ल्याउनु भयो र खुसीको कुरा पनि आमा समुदायलाई 20,000 पनि हस्तान्तरण गर्नुभयो। र हामीले धेरै चिजहरू चाहिँ नि हामीले गर्नु सकिएन, अलिकति यहाँ अलिकतिको प्रब्लम भयो हुनुको कारणले हामीले चाहिँ छिटो छिटो गर्नु परेको छ। त्यसले गर्दाखेरि भोलि अतिथिज्यू र अतिथिज्यू साथै आमा बाबा दिदी बहिनी दाजुभाइ सानो नानी बाबुहरूमा मेरो नमस्कार, न्यानो न्यानो माया। र आज हामीले 13 जिल्लाको हुनुको कारणले हामी सिमलटारीमा जानुपर्ने भएर हामीले आज भिमसेन पूजा पनि वार्षिक अनि पुण्य दिवस मनाएको हो। त्यसले गर्दाखेरि हामीले 13 गते मनाउनु पर्ने भएको हुनाले र साथै हाम्रो मामा खड्कबहादुर पूर्जा पुन्जुले पनि आफ्नो घरबाट भाकल पुरा गर्नुको लागि पाठा पनि ल्याउनु भयो र खुसीको कुरा पनि आमा समुदायलाई 20,000 पनि हस्तान्तरण गर्नुभयो। र हामीले धेरै चिजहरू चाहिँ नि हामीले गर्नु सकिएन, अलिकति यहाँ अलिकतिको प्रब्लम भयो हुनुको कारणले हामीले चाहिँ छिटो छिटो गर्नु परेको छ। त्यसले गर्दाखेरि भोलि